त्यो त उता पाखा
हँ? अब लाग्यो नि।
ल ल ल, गाडीमा हाल, गाडीमा हाल। जाने। पछाडि लगाइ त लाने।
कता?
उता लैजाने बाटो खाली गर्नु। नसेक नसेक। हजुर, उता पनि छ।
ए भिडियो आइरहेको छ। मिलाएर नि त भाग्ने हो कि
हामीलाई पाप नलाओस् प्रभु।
उता काट, उता काट, त्यहाँसम्म लिएर।
अगाडि जाऊ, अगाडि जाऊ, ओइ अगाडि जाऊ।
हाल्दै।
कहाँबाट ल्याउनु अब?
हँ?
अब लाग्यो नि।
जाके छ माया समापन कार्यक्रम सिद्धियो ल, काट्ने कार्यक्रम।
ग्रेट माथिको है भाइ।
त्यो यता लड्ने त्यो छिरे।
नमस्ते, म Rudra Kumar Shrestha, national farm proprietor. जुन यो हाम्रो पोल्ट्री व्यवसायमा चाहिँ खुला नाका, भारतसँग खुला नाकाको कारणले चाहिँ आयातित हुने खुला यो बिना ट्याक्स अथवा अनियन्त्रित आयात भएको कारणले चल्ला मासुमा चाहिँ बाहिरबाट प्रशस्त आउने भएकोले हामी लोकल उत्पादन देशको लागि राज्यलाई चाहिँ कर तिरेर भए पनि हामीले चाहिँ केही गरौँ भन्ने उद्देश्यले चाहिँ व्यवसाय गरेकोलाई चाहिँ अहिले मार परिरहेको छ। खुला सीमाको कारणले गर्दाखेरि ठुला ठुला व्यापारीहरूले चाहिँ कन्टेनर कन्टेनर मासुहरू भारतबाट, कुखुराको मासुहरू भारतबाट ल्याउने भएको कारणले गर्दाखेरि हाम्रो नेपालमा उत्पादन गरेको किसानहरूको कुखुराको मासुहरू र कुखुराहरू बिक्री भइरहेको छैन। कुखुराको रेट छैन। एउटा कुखुराको 1 किलो मासु उत्पादन गर्न जिउँदो कुखुरालाई 210 रुपियाँ लाग्छ भने अहिले किसानले आफ्नो खोरमा 140देखि 150 रुपियाँ पनि पाएको छैन। चल्ला निकासी पैठारी र ओसार पसार र उत्पादन गरेको चल्लाहरू चाहिँ नष्ट गर्ने भनेर चाहिँ एउटा विरोध स्वरूप आन्दोलनको स्वरूप हामीले पनि हिजो चाहिँ 15,000 चल्ला नष्ट गरेको छ। यसले गर्दाखेरि यो जुन 10 दिनको पिरियडमा 60,000 चल्ला नष्ट गरिन्छ, देश 60 लाख चल्ला नष्ट गरिन्छ देशभरि। र यतिको नष्ट गर्दा लागत मूल्य हाम्रो एउटा चल्ला बराबर 45 रुपियाँ लाग्छ। तर अहिले हामीले किसानलाई जबरजस्ती दिन पर्दा 20-25 रुपियाँ पनि त्यसको रेट नपाइरहेको बेलामा 45 के अरे त्यो 60 लाख चल्लाको चाहिँ 33 करोड बराबर चाहिँ हाम्रो यो 10 दिनको पिरियडमा चाहिँ नष्ट गरिएको छ। यसले गर्दाखेरि के सन्देश जाओस् भन्न चाहन्छु भने राज्यको लागि भोलि आफूले उत्पादन गरेको कृषि प्रधान देश भनेर किसानलाई प्रोत्साहन दिइरहेको बेला किसानहरूले यसरी चाहिँ आफूले उत्पादन गरेको वस्तुहरू नष्ट गरिरहेको अवस्थामा राज्यले यसको सुनिश्चित गरिदियोस्, ग्यारेन्टी गरिदियोस् र आयातित हुने वस्तुमा 100% अथवा त्योभन्दा पनि बढी मासुमा चल्लामा चाहिँ बढी ट्याक्स लगाइयोस् र आफ्नो देशमा उत्पादन भएको मासु चल्लाहरू चाहिँ आफ्नो देशमा चाहिँ आत्मनिर्भर होस् भन्ने चाहन्छु। धन्यवाद।